हामी चाहिँ स्कुल गएर पनि रिजल्ट हेरेर आइसक्यौँ है, गर्मी भएर चिसो खायौँ। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी ब्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ म अलिकता राम्री राम्री भएर बाहिर निस्किन आँटेको छु। म चाहिँ आज कहाँ जान्छु भने नि साथीहरू, ठुलो नानीको आज रिजल्ट है, अब 9बाट 10मा जाने नानीको रिजल्ट हेर्न अनि त्यताबाट न्यु रोड के को लागि जाँदैछु त म हजुरहरूलाई उतै गएर देखाउने छ है त साथीहरू। क्याप त सेफ्टी राख्नै पर्यो त, let's go. मेरो नानी चाहिँ अघि अघि मक्ख परेर हिँडिसके, म पनि यहाँ हिँडिसकेँ। घाम, ओहो यो घामले त नि मेरो थोपडा यस्तो बिगारेछ कि साथीहरू। मेरो नानी चाहिँ आज मक्ख परेर चाहिँ
त्यो चाहिँ हामी पछि भन्छौँ।
कहाँ जानु लाग्यो भनेर है। पहिला चाहिँ दिदीको स्कुलमा रिजल्ट प्लस भर्ना खुलेछ भने चाहिँ भर्ना पनि गर्नुपर्छ, होइन भने पछि गर्नुपर्छ।
कहाँ लाग्यो, के किन लाग्यो,
हामी चाहिँ स्कुल गएर फर्की पनि सक्यौँ है। रिजल्ट चाहिँ अहिले 2 बजेपछि मात्र हुने भयो, त्यही भएर हामीले पहिला न्यु रोडतिर जाने निर्णय गऱ्यौँ होइन त पुनः। खै यता हेर्दैौ न,
गुरुद्वारा जाने नि।
त्यहाँ अब महँगो पर्छ कि यतातिर उता न्यु रोडतिर जाने। ए हामी चाहिँ गाडीबाट ओर्लेर पनि फटाफट फटाफट लेफ्ट राइट लेफ्ट राइट छौँ है, फटाफट हिँड्दैछौँ। हामीले सामान किनेर पनि यहाँ खान थाल्छ। मैले त फ्रुट्स खाइसकेँ है, भिडियो बनाउन बिर्सिरहेको। पानीपुरी खाइसकेँ। ओहो पोख्यो। ल हामी चाहिँ सामान किनेर हिँडिसक्यौँ। त्यो नानीको चाहिँ पर्सि बर्थडे, अनि त्यही भएर हामी चाहिँ सामान किन्न आएको के। ल आऊ आऊ छिटो, यहाँ मक्ख छिन् है। अब चाहिँ हामी एकैचोटि स्कुल जान्छौँ ठुलो नानीको। हामी चाहिँ गाडी चढिसक्यौँ।
मेरो चाहिँ सोपी, म चाहिँ घर गएर
के किनेको छ भनेर घर गएर देखाउँछौँ है।
अघि नै चाहिँ न्यु रोडबाट, अब चाहिँ घरबाट।
हामी चाहिँ स्कुल गएर पनि रिजल्ट हेरेर आइसक्यौँ है, गर्मी भएर चिसो खायौँ। खै तिम्रो सकिसक्यो, कति बाटो दिएको त्यही हो। अब मेरो नानी चाहिँ के भयो भन्ने कुरा हजुरहरूलाई म नेक्स्ट भिडियोमा मात्र देखाउने छु।
मेरीमा
अब हामी न्यु रोड किन गयौँ त भन्ने कुरा यो पनि घरमा गएर मेरो नानीलाई सपिङ गर्नु हो।
मम्मा मेरी माँ मम्मा मेरी माँ।
के सपिङ गरेपछि त म हजुरहरूलाई घर गएर देखाउँछु है त। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ है। अब मेरो नानीलाई चाहिँ के लुगा लिएर आएको भनेर देखाउँछु। देखाइदेऊ त छोरी, देखाइदेऊ त, ऊ त्यो देखाइदेऊ त, म हजुरहरूलाई देखाउँछु है त। यो ताइना तुई हात लाए दुईको जर्सी लिएर आएको छ। यतापट्टि आउन, यतापट्टि त्यहाँ त्यो उसले झ्यालले टल्क्यो के। यो जर्सी लिएर आएको छ उसको अब उसको मनपसन्द होइन, उसलाई मनपर्ने जस्तो छ अब त्यस्तै किन्दै।
अर्को पनि छ
अब अर्को पनि छ। ल अब यो अर्को चाहिँ यो पेन्ट चाहिँ बरु ठिकै ठिकै राम्रै लागेको छ, तर पनि यत्रो ठुलो हो है। यो के पेन्ट रे बुनु?
ब्यागी, ब्यागी प्यान्ट
ब्यागी प्यान्ट रे, हेर्नु न।
लाएर हेरौँ है त। फर्स्ट टाइममा जर्सी लाउने नि यो।
ल ल हेर्नु होला कहाँ चाहिँ जाने होला है। यो लुगा लाएर म छक्कै परिरहेको छु है, के चाहिँ मनपर्ने होला यो ड्याङ्ग्रीलाई, यो ढ्याङ्ग्रीलाई।
फुटबल पनि आउँदैछ। खुट्टा चाहिँ अति
हिँड्दा हिँड्दा खुट्टा दुखेर आज मन पर्यो। उसले रोजेको लुगा किन मन नपरोस् है साथीहरू, मक्खै छ। कहाँ जाने हो?
अब अर्को चिज पनि है त।
अर्को चिज अब ल भयो त। यहाँ हेर्नु न, यहाँ पेन्ट आमामामा यति ठुलो छ कि है। के पेन्ट रे बुनु? अलि उता जाउ न, अलि उता जाउ न।
ब्यागी प्यान्ट, ब्यागी प्यान्ट
तर ठिकै छ छन् चाहिँ। यो पेन्ट किन्दा किन्दा सानो भएर मलाई चाहिँ हैरान हुन्थ्यो, एकदम काइता चाहिँ भएको छ। यो 2 वर्ष त मजाले टिक्छ है। ल मेरो छोरीको चाहिँ बर्थडे आयो,
आउनै लाग्यो।
आउनै लाग्यो बर्थडे गिफ्ट मेरो छोरीको यो।
यो।
साथीहरू भन्दै आजको मेरो यो भिडियो यति नै। त मेरो ठुलो नानीको रिजल्ट के आयो त्यो चाहिँ म हजुरहरूलाई नेक्स्ट भिडियोमा भन्ने छु। भन्दै आजको लागि यति नै। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। नयाँ साथी यो च्यानलमा जोडिनु भएको छ भने पनि च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.